तीजसँग ऋषि पञ्चमी पनि अलिकति जोडिएर आउँछ होइन, यो कतिको वैज्ञानिक छ? अब यसका पर्वको विषयलाई लिएर पनि विभिन्न किसिमका टीका टिप्पणी हुने गर्छन्।
हजुर हजुर। अब पञ्चमीको दुईटा पक्ष छ। एउटा पञ्चमीको सबभन्दा राम्रो पक्ष भनेको यसमा सप्तऋषिहरूलाई पूजा गरिन्छ। हाम्रा जुन गोत्र प्रवर्तक हुन् जसले वेदमा थुप्रै ऋचाहरू, सूक्तहरू, श्लोकहरू रचना गरेका छन्, ती सप्तऋषिहरूलाई सम्झिने दिन हो। पुरुषहरूले जनै पूर्णिमामा, महिलाहरूले यो ऋषि तर्पणीमा। त्यो यसको एकदमै राम्रो पक्ष, आफ्नो पुर्खाहरूलाई सम्झिने। त्यसपछि दोस्रो पक्ष भनेको यसमा चाहिँ महिलाहरूको महिनावारीसँग जोडेर, यसलाई पाप धर्मसँग जोडेर त्यो उनीहरूले वर्ष दिनभरि कतै कदाचित कसैलाई छोएको रहेछ, के गरेको रहेछ भने त्यो पाप पखाल्नको लागि भन्ने त्यो चाहिँ अब त्यति ज्ञान नभइसक्दाखेरि मान्छेले त्यो सिक्दै जाने क्रममा हो। आज जुन कुरो हामीलाई विज्ञानले कति कुरो हामीले हिजो भर्खर मात्रै जानेका छौँ, कति ग्रहहरू हामीले 2 दिन अगाडि मात्रै पनि पत्ता लगायौँ होइन, केही महिना अगाडि मात्रै कति चिजहरू जानेका छौँ। 2000 वर्ष अगाडि हामीलाई धेरै कुरा थाहा थिएन। त्यसकारण महिलाहरूको शरीरमा यस्तो परिवर्तन किन आउँछ, उनीहरूमा किन महिनावारी हुन्छ, उनीहरू कस्तो अवस्थामा उनीहरूको गर्भमा बच्चा बस्छ भन्ने कुरो धेरै पछिसम्म पनि मानिसलाई थाहा थिएन। कति कुराहरू अहिलेसम्म पनि थाहा छैन, मान्छेले पत्ता लगाउँदै गएको छ। त्यही क्रममा उनीहरूले एउटा शरीरबाट रगत बगिराखेपछि उसलाई एउटा आरामको आवश्यकता पर्छ र त्यो चिज उनीहरूले त्यो बेलामा जानेको भनेको धर्म के कुरो जानेको छ मान्छेले त्यही अनुसार व्याख्या गर्छ, धर्म र पापसँग जोडे। तर त्यो कुरो आजको होइन कि हामीले यसलाई के सम्झिनु पऱ्यो भने त्यो ग्रन्थ कुन बेला लेखियो, आजभन्दा 2003 वर्ष अगाडि, 3-4 हजार, 2000 3000 वर्ष अगाडि मानिसको स्थिति कस्तो थियो, त्यस कारण त्यो अवस्थामा उसले सुरु गरेको। त्यस कारण आज हामीले के भन्नुपर्छ भनेदेखि ऋषि पञ्चमीमा ऋषिहरूको पूजा गर्नु राम्रो छ, तर महिनावारीको प्रसङ्ग यसलाई धर्म पापसँग चाहिँ जोड्नु हुँदैन। एउटा महिला पूर्ण रूपले आमा बन्ने योग्य भइगयो, अब ऊ चाहिँ नि एउटा वयस्क भई उसको पाठेघरमा एउटा बच्चा अब हुर्कन सक्छ भनेर सन्देश हो। त्यो भनेको एउटा पूर्ण महिलाको सङ्केत, त्यो भनेको त्यो एकदम राम्रो लक्षण हो। उसको शरीरमा अब उमेर पुगिसके पनि महिनावारी भएन भनेदेखि त हामीले पिर गर्नुपर्ने हुन्छ, बाबुआमाले पिर गरेर त्यो छोरीलाई डाक्टर कहाँ लग्न पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो पक्ष भनेको त एउटा महिलाको पूर्णता, ऊ चाहिँ नि पूर्ण हो भनेर दिने सन्देश हो, त्यो सबभन्दा राम्रो पक्ष हो। त्यसलाई धर्म र पापसँग जोड्नु हुँदैन, त्यसमा हाइजिनको विचार गर्नुपर्छ, स्वस्थ हुनुपर्छ। त्यही भएर त्यसमा हामी कहाँ पनि त्यो हामी कहाँ चाहिँ साङ्केतिक रूपले दिएको छ, जस्तो दाँत मान्ने 365वटा दतुन लगाउने, 365 चोटि नुहाउने भनेको त्यो सामान्य हिसाबले सङ्ख्याले बुझ्न सकिन्छ। 365 भनेको हरेक दिन नुहाउने, हरेक दिन दाँत मान्ने, हरेक दिन गर्ने भनेको। तर के भने त्यो एउटा सम्झाउने साङ्केतिक एउटा टोकनको रूपमा हो त्यो। त्यस कारण यो पर्वको राम्रो पक्ष भनेको ऋषिहरूलाई सम्झिने र स्वास्थ्यको लागि एउटा राम्रो हामीले चाहिँ जहिले पनि स्वस्थ भएर बस्नुपर्छ, सफा भएर बस्नुपर्छ भन्ने सन्देश हो। यसलाई चाहिँ नि पाप र धर्मसँग चाहिँ जोड्नु हुँदैन, नभए यसको सबै अरू पक्ष राम्रो।
यहाँनिर नै तीजसँग जोडिएको अर्को एउटा नकारात्मक पक्षको रूपमा चाहिँ यो गहनाहरूको प्रदर्शन देखावटी पनि छ होइन, जसले गर्दाखेरि गहना लगाउनेलाई एउटा खालको सन्तुष्टि त मिल्छ नै, तर जो तीजको विभिन्न सांगीतिक कार्यक्रममा सहभागी हुँदाखेरि गहना अलिक कम लगाएर गएको हुन्छ उनीहरूलाई अलिकति मन खल्लो हुन्छ, जसले गर्दाखेरि घरमा आएर एक किसिमको चाहिँ तनावको स्थिति पनि सिर्जना हुन सक्छ।
हो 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 हो
र अर्को चाहिँ जसले गहना लिएर लाएर गएको छ उसको गहना हराउने अथवा चोरी हुने सम्भावना पनि अथवा त्यो एउटा खतरा पनि रहन्छ।
हो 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 हो। अनि यसमा दुईटै पक्ष छ। जस्तो गरगहना एउटा चाहिँ के भने यसमा सामान्य चाहिँ नि यसमा एउटा कुरा म के भन्न चाहन्छु, मानिस चाहिँ नि सौन्दर्य प्रेमी प्राणी हो रहेछ। उसले ढुङ्गे युगदेखि पनि माटोको, अस्तिहारको, हाडहरूको, बोक्राहरूको उसले सुकाएर गहनाहरू लगाएको देखिन्छ होइन। तर त्यसो भन्नुको मतलब यो होइन कि अहिले पनि आफ्नो प्राणै जोखिममा राखेर सधैँ असुरक्षित भएर हिँड्दा बाटो हिँड्दा गर्दा नै डरपोक भएर आफूलाई नै मृत्युको कारण बन्ने हिसाबले गहना लाउनु भएन। राम्रो हिसाबले हल्का तवरले फेरि राम्रो हुनको लागि महँगो चिजै लाउनुपर्छ भन्ने छैन। दुईवटा चिज चाहिँ जहिले पनि सम्झिनुपर्छ फेसनको संसारमा पनि। साडीहरू गहनाहरू भनेको सरलभन्दा सरल लाएर पनि राम्रो हुन सकिन्छ, सस्तो हुँदैमा चिज नराम्रो हुन्छ भन्ने छैन। त्यो चाहिँ आफूले छान्न जान्नु पर्यो, त्यो पनि एउटा स्किल हो। त्यस कारण गरगहनाको अनावश्यक हिसाबले ठस्सा गरेर गर्नु चाहिँ साह्रै नराम्रो पक्ष हो। त्यही भएर शिवले घाँटीमा किन सर्प लगाउनु भएको भन्ने पक्षमा कसरी व्याख्या गरेको छ भने यो चाहिँ नि यसरी घाँटीमा गहना अरू देवी देवताले त गहना लगाएको देखाइन्छ, शिवले चाहिँ सर्प लगाउनुहुन्छ भनेको चाहिँ गहना भनेको चाहिँ मृत्युको प्रतीक हो है, जहिले पनि डरलाग्दो चिज हो यो। यसलाई जम्मा पार्न पनि मान्छेले अनावश्यक रूपले पैसा गर्नुपर्छ, जस्तो यसलाई भ्रष्टाचारसँग जोडिएर हेरेको हुन्छ नि त। र फेरि कति यसमा महिलाहरूलाई दोष दिइन्छ। मैले यस्ता पुरुषहरू पनि देखाएको छु जो पुरुषहरूले आफ्नै श्रीमतीहरूलाई अथवा आफ्ना दिदीबहिनीहरूलाई आफूले कमाएको अधिकांश पैसा चाहिँ गहनामा उनीहरूले लगाइदिएपछि उनीहरूले सन्तुष्ट मान्ने होइन, र आफ्नो प्रतिष्ठा ठान्ने, आफू उच्च भएको ठान्ने, त्यस्ता पुरुष वर्ग पनि थुप्रै छन् जसले चाहिँ आफ्नो आम्दानी श्रीमतीको इच्छाले होइन कि आफैले गरगहना किनिदिने। हरेक वर्ष तिजमा मैले मेरै आफन्तहरू, मेरै साथीभाइहरू यस्तो देखेको छु जो तिजको बेलामा हरेकचोटि नयाँ गहना नै किन्नुहुन्छ। त्यो किन्ने चाहिँ उनीहरूले भन्दा पनि उनीहरूको पतिहरूले बढी त्यसमा गरेको। त्यस कारण कस्तो यसमा चाहिँ दुईटैको भूमिका छ। यसमा महिलाहरूलाई मात्रै होइन कि पुरुषहरू पनि यसका दोषी त्यस्ता पनि छन्, सबै त्यस्ता दोषीका भागीहरू पनि छन्। र अर्को कुरो चाहिँ नि यसमा के देखिन्छ भनेदेखि जस्तो भनौँ यो गहनाको पक्षमा यस्तोमा कुरा गर्दाखेरि जस्तो कतिचोटि हुन्छ दिइराखेको हुन्छ, यस्तो चिज लाएर यो हरायो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर सन्देश पनि दिइराखेको हुन्छ नि, गृह मन्त्रालयकोबाट सुरक्षाकोबाट पनि आइराखेको हुन्छ। तर आउँदा आउँदै पनि मानिसले चाहिँ त्यो कुरो चाहिँ नि अलिकति त्यसलाई वास्ता नगर्ने, यसो यसो गर्ने, यो चाहिँ नराम्रो हो। ठस्सा ठस्सा कहीँ पनि देखाउनु हुँदैन। सरल तपाईँलाई चाहिँ नि राम्रो छ भनेदेखि सरलतामै सादगीमा नै सबभन्दा राम्रो देखिन सकिन्छ भन्ने कुरो चाहिँ सन्देश म पनि सबैलाई त्यही भन्न चाहन्छु। अनावश्यक लाउनु पर्दैन। बरु त्यस्तो कसैलाई रहर छ भनेदेखि सामान्य हिसाबले नक्कली गहनाहरू हल्का रूपमा जो कि हराउँदा पनि धेरै मर्का नपरोस् त्यस्तो खालको गहनालाई आफ्नो ज्यान पनि जोखिम हुने, अर्थको हिसाबले पनि कमजोर हुने, दुइटै काम गर्नु हुँदैन।
हजुर हजुर। जस्तै अब वेशभूषा अथवा पहिरन पनि त्यस्तै खालको लगाएको हुन्छ, जसले गर्दाखेरि समाजमा विभिन्न किसिमको अन्य दुर्घटना पनि निम्तन सक्छन् होइन?
हजुर,
त्यस्तोमा हामी कसरी सजग हुने?
हो हो। एउटा चाहिँ के भनेदेखि एउटा व्रत बस्ने मान्छेले, पूजा गर्ने मान्छेले जहिले नै सम्झनु पर्ने भने के भने हामी कुनै मन्दिरमा जाँदैछौँ भनेदेखि हाम्रो ध्यान भनेको त्यो मन्दिरमा स्थापना गरेको ईश्वरप्रति हुने, हामी एकाग्र भएर हामीले उनको पूजा गर्न सक्ने, भजन गर्न सक्ने, जप गर्न सक्ने होइन। त्यसकारण सजिलो खालका लुगाहरू जसले गर्दा अनावश्यक अरूको ध्यान पनि आफूप्रति नतानिहोस्, आफूलाई पनि सजिलो होस्, सजिलो लुगा लगाएर बस्न सक्ने, ध्यान गर्न सक्ने होइन। जस्तो हामीले भगवान्को पूजा गर्दाखेरि, पाठ गर्दाखेरि बसेर अब उठ्न पनि नसक्ने, बस्न पनि नसक्ने, जता पनि तान्ने लुगा लगाएर त भएन, त्यो अनावश्यकको खर्च पनि भयो, त्यसले राम्रो पनि। त्यस कारण सरल राम्रो पूजाको विधानहरूमा हाम्रो जस्तो तिजको प्रसङ्गमा भनौँ, तिजमा उज्यालो रङहरू लाउने चलन छ, रातो, गुलाफी, सुन्तला रङ होइन, त्यस्ता खालका उज्याला खालका रङ आफूलाई मनपर्ने खालको रङ लगाएर हामी गरौँ। तर त्यसमा चाहिँ धेरै अनावश्यक हिसाबले, पैसाको हिसाबले पनि अथवा अरू हिसाबले पनि हामीले त्यसमा चाहिँ खर्च गर्नु मूर्खता हो।
हजुर।